नमस्कार दर्शकवृन्द, आज हामी जेनजी पुस्ता र जेनजी पुस्ताले गरेको विद्रोहको विश्वव्यापी लहर र नेपालमा जेनजी पुस्ताले विद्रोह गर्नुको कारणहरू र यस पछाडिका रहस्यहरूको बारेमा हामी चर्चा गर्नेछौँ। सन् 1997देखि 2012 बीच जन्मिएका, जसलाई हामी जेनजी भनेर चिन्छौँ, यिनीहरू हालको प्रविधि, सामाजिक सञ्जाल र विश्वव्यापी सचेतनामा हुर्किएको पुस्ता हो। उनीहरूको दृष्टिकोण, मूल्य र सामाजिक चेतना अघिल्लो पुस्ताभन्दा फरक छ। यही कारणले उनीहरूको विरोध गर्ने शैली र संस्कृति पनि विशिष्ट देखिन्छ। जेनजीको विरोध आक्रोशको अभिव्यक्ति मात्र होइन, नयाँ राजनीतिक चेतना र सामाजिक उत्तरदायित्वको सङ्केत पनि हो। उनीहरूको सक्रियताले परम्परागत विरोधभन्दा फरक, गतिशील र विश्वव्यापी दृष्टिकोणसँग प्रस्तुत हुने गरेको छ। नेपालमा पनि यो लहर बढ्दै गएर 2082 भाद्र 23 गते छताछुल्ल भएको छ, जसले भविष्यमा नीतिगत र सामाजिक रूपान्तरणमा ठूलो प्रभाव पार्ने सम्भावना देखाउँछ। विश्वमा जेनजीले गरेका विरोधहरू। विश्वव्यापी स्तरमा जेनजीले धेरै विरोधमा अग्रणी भूमिका खेलेको छ। जलवायु परिवर्तन विरुद्धको भविष्यका लागि शुक्रबार फ्राइडेज फर फ्युचर आन्दोलनको नेतृत्व 2018मा 15 वर्षीय ग्रेटा थुनबर्गले स्विडेनबाट सुरु गरिन्। यो विश्वभर फैलियो। अस्ट्रेलिया, इङ्ल्यान्ड, इटली जस्ता देशहरूमा लाखौँ विद्यार्थीले सडकमा प्रदर्शन गरे। यस आन्दोलनले तत्कालीन नीति परिवर्तन नगरे पनि जनचेतना र व्यवहार परिवर्तनमा ठूलो प्रभाव पार्यो। एफएफएफ आन्दोलनपछि स्विजरल्यान्डमा गरिएको अध्ययनले करिब 30% नागरिकले ट्रान्सपोर्ट, किनमेल शैली, रिसाइक्लिङ आदिको व्यवहारमा परिवर्तन गरेका थिए। महिला अधिकार र लैङ्गिक समानताका लागि युवा आन्दोलन पनि विश्वव्यापी देखिएको छ। मेक्सिकोमा 2024को अन्तर्राष्ट्रिय नारी दिवसमा लाखौँ महिलाले हिंसा र नारी हत्या विरुद्ध सडक ओगटेका थिए। यसलाई त्यहाँको सरकारले एक दिनको ठुलो भव्य प्रदर्शनको रूपमा तुरुन्तै ध्यानाकर्षण गर्यो। भारतमा पनि 2024को अगस्तमा कोलकातामा भएको जघन्य घटनापछि रातको पुनः छानबिन, रिक्लाइम the night नारासहित जेनजीले जुलुस निकालेको थियो। यो विश्वभर रहेका जेनजीले विभिन्न सामाजिक सञ्जाल प्लेटफर्मको प्रयोग गरेर यसको समर्थन गरेका थिए। यसपछि त्यहाँका स्वास्थ्यकर्मीले हडताल प्रदर्शन समेत गरे, जसले अनुसन्धान फेरि गर्न बाध्य बनायो। हङकङमा 2019मा सुपुर्दगी कानुन संशोधन विधेयक विरुद्ध युवा कार्यकर्ताहरूको नेतृत्वमा सुरु भएको आन्दोलनले डिजिटल प्लेटफर्म मार्फत विश्वव्यापी समर्थन जुटाए र 8 महिनापछि सरकारले विधेयक फिर्ता लिन बाध्य भयो। इरानमा जेनजी उमेर समूहकी महसा अमिनीको हिरासतमा मृत्युपछि महिला जीवन स्वतन्त्रता नामक आन्दोलनले सामाजिक सञ्जाल प्रयोग गरी विश्वव्यापी चर्चा भयो। म्यानमारमा 2021को सैनिक कुपछि सुरु भएको आन्दोलनमा पनि जेनजीले डिजिटल प्लेटफर्मको उपयोग गरी लाखौँ नागरिकलाई सहभागी गराए। जेनजीको आन्दोलन विश्वभरका लोकतान्त्रिक र सामाजिक मुद्दामा निर्णायक भूमिका खेलेको कुरा प्रष्ट हुन्छ। नेपालमा जेनजी विद्रोहको सुरुवात। ब्रिटिस प्रधानमन्त्री हेरोल्ड विल्सनले भनेका छन्, राजनीतिमा एक हप्ता पनि लामो समय हो। एक ब्रिटिस प्रधानमन्त्रीले भनेका कुरा नेपालको हकमा ठ्याक्कै लागू भएको छ। सेप्टेम्बर 7सम्म नेपाल पुरानै राजनीतिमा चलिरहेको थियो। त्यो रात सुत्दै गर्दा कोही पनि नेपालीले 48 घन्टामा नेपाल बदलिनेछ भनेर सोचेका थिएनन्। हुन त ठुला राजनीतिक क्रान्तिहरू अनपेक्षित रूपमा एउटा सानो झिल्कोबाट सुरु भएर संसार हल्लाउने ऐतिहासिक हुन पुग्छन्। सरकारले 2082 भाद्र महिनामा फेसबुक, ट्विटर, युट्युब लगायतका 26वटा सामाजिक सञ्जाल मिडिया प्लेटफर्मलाई प्रतिबन्ध लगायो। यसले युवामा असन्तोषको लहर फैलायो। यसअघि नै नेपोकिड्सको विषयमा सामाजिक मिडियामा आलोचना भइरहेको थियो। यस प्रतिबन्धले युवालाई थप उत्तेजित बनायो र आन्दोलनको रूप लियो। नेपालमा पनि जेनजीको सक्रियता स्पष्ट देखियो। 23 भाद्र 2082मा देशका प्रमुख सहर साथै काठमाडौँका सडक, प्रमुख चोकहरू, नयाँ बानेश्वर, माइतीघर मण्डला, संसद भवन वरिपरि हजारौँ युवा उत्रे। उनीहरूको प्लेकार्डमा सामाजिक सञ्जाल होइन भ्रष्टाचार बन्द गर, सामाजिक सञ्जालमाथिको प्रतिबन्ध हटाऊ जस्ता नारा लेखिएका थिए।
सरकारले सामाजिक सञ्जाल प्लेटफर्ममा लगाएको प्रतिबन्ध, भ्रष्टाचार, रोजगारीको अभाव र राजनीतिक वंशवाद विरुद्धको असन्तुष्टि युवा पुस्तामा स्पष्ट रूपमा प्रकट भयो। प्रदर्शनकारीहरू अडिग रहे, तर प्रहरीले अश्रु ग्यास, रबरका गोली, पानीका फोहोरा प्रयोग गरेर नियन्त्रण गर्न खोजे। दिन नसकिँदै मृत्यु सङ्ख्या 19 पुग्यो। यो सङ्ख्या बढेर 70 भन्दा माथि पुगेको छ। सयौँ घाइते भए, अस्पतालको बेडमा अभाव भयो, केही क्षेत्रमा तत्काल कर्फ्यू लगाइयो। तर क्रान्तिका लागि उपयुक्त वातावरण भने वर्षौँदेखि एकपछि अर्को समस्या थोपरिएर फुट्न लागेको ज्वालामुखीको पहाड जस्तो बनिसकेको थियो। नेपालमा 28 वर्ष मुनिका युवाहरूको नेतृत्वमा किन कसरी जेनजी आन्दोलन हुनु पुग्यो त एकचोटि हेरौँ। यो आन्दोलन सामाजिक सञ्जालको स्वतन्त्रता र प्रतिबन्धको विरोध मात्र थिएन। यसले देशमा व्यापक असमानता, भ्रष्टाचार र राजनीतिक परिवारको विशेष अधिकारप्रति युवाहरूको असहिष्णुता पनि उजागर गरेको थियो। कलाकार, लेखक, सङ्गीतकर्मीहरूले पनि आफ्नो समर्थन जनाउँदै सामाजिक सञ्जाल मार्फत आन्दोलनलाई प्रोत्साहन दिए। डिजिटल स्पेस र अन्तर्राष्ट्रिय मिडियामा पनि नेपाली युवाहरूको विद्रोह फैलियो। सरकारले आन्दोलन नियन्त्रण गर्न खोजे पनि विश्व समुदाय र मानवाधिकार सङ्घ सङ्गठनहरूको दबाब बढ्यो। एमनेस्टी इन्टरनेसनल लगायतका संस्थाले हिंसात्मक दमनको छानबिन र जवाफदेहिताका लागि तत्काल कदम चाल्न सरकारलाई आह्वान गर्यो। दबाबका कारण सरकारले सामाजिक मिडिया प्लेटफर्ममाथिको प्रतिबन्ध फिर्ता गर्ने सङ्केत दियो, तर युवाहरू अझै दीर्घकालीन नीति सुधार, पारदर्शिता, समान अवसर र भ्रष्टाचार विरुद्धको ठोस कदमको अपेक्षामा थिए। आधारभूत दूरगामी कारणहरू। जेनजी आन्दोलन एकैचोटि आएको होइन। यसको पछाडि वर्षौँदेखिका युवाका निराशा र समस्यालाई पुराना राजनीतिक नेतृत्वले व्यवस्था गरेको मूल कारण छ। मूलत निम्न कारणहरू छन्। 1, भ्रष्टाचार। ट्रान्सपरेन्सी इन्टरनेसनलले 2024को सूचाङ्क सूची सुशासन सूचीमा नेपालको 34 अङ्क 100मा 107औँ देशमा पर्यो। संसारको औसत 43 हो, जसमा भुटानको 72 अङ्क छ। नेपालको अङ्क पहिलेको सालभन्दा घट्दो छ। सहकारी ठगी काण्ड, भुटानी शरणार्थी काण्ड, सुन तस्करी काण्ड, ललिता निवास काण्ड, गिरिबन्धु चिया बगान काण्ड जस्ता काण्डैहरूले नेपालीमा पार्टीहरूप्रति वितृष्णा बढिरहेको थियो। त्यसमाथि कुलमान घिसिङ जस्ता एउटा लोकप्रिय मान्छेहरूलाई हटाएर आफ्ना वफादार मान्छेलाई नियुक्त गरेकोमा जनताको आक्रोश बढ्दै थियो। 2, बेरोजगारी। नेपालको बेरोजगारी लगभग 11% छ। यो अफगानिस्तानको 13.3% पछि दक्षिण एसियाकै उच्च हो। अरू देशमा 5.5% भन्दा कम छ। भारतमा 4.2%, श्रीलङ्कामा 5%, बङ्गलादेशमा 4.7%, पाकिस्तानमा 5.7%, मालदिप्समा 4.6% र भुटानमा 2.9%। अझ युवा र महिला बेरोजगारी त 25% भन्दा बढी छ नेपालमा। हरेक दिन 2000 भन्दा बढी युवाहरूले वैदेशिक रोजगारीका लागि देश छाडिरहेका छन्। त्यो भनेको वर्षको 7 लाख जति हो। यसको मूल कारण नेपालमा उद्योग धन्दा बन्द छन्। नेपाल अहिले खपतमुखी अर्थतन्त्रमा छ। रोजगारी सिर्जना गर्न नेपाललाई उत्पादनमुखी अर्थतन्त्र बनाउन जरुरी छ, जसका लागि राजनीतिक स्थिरता तथा भ्रष्टाचार नियन्त्रण सहितको सुशासन चाहिन्छ। व्यापार उद्योगलाई प्रोत्साहन गर्ने र प्राथमिकतामा राख्ने नेतृत्व चाहिन्छ। उत्पादनमुखी अर्थतन्त्र केन्द्रित उद्यमशील नेपाल र बेरोजगारीको समाधान हो। 3, नातावाद, कृपावाद। नेपालमा यो राणा शासन र राजाकालदेखि नै क्यान्सर जस्तो बनेर बसेको समस्या हो। यसलाई जरैदेखि निर्मूल पार्न गाह्रो छ। पटक पटकको आन्दोलनले पनि यो संस्कार फाल्न सकिएको छैन। यसका लागि प्रणालीमा सुधार र हाम्रो नेपाली मानसिकतामा पनि परिवर्तन आवश्यक छ। हामी आफै पनि मान्छे भनेर नियम उल्लङ्घन गर्न लाग्नुहुन्न। नेताहरूका आफन्त नजिकदेखि आफ्नै सन्तानहरू होटलदेखि विभिन्न व्यवसाय, सरकारी खरिद बिक्री काण्ड मुछिएर झनै विकराल भइरहेको थियो यो समस्या। कम होइन, झन बढ्दो थियो। 4 नम्बर, आय असमानता र गरिबी। अर्को कारण, नेपालमा आय असमानता र धन असमानता बढ्दो छ। नेपालको माथिल्लो 10% धनीहरूको आय तल्लो 40% गरिबको आय भन्दा 3 गुणा बढी छ। त्यस्तै नेपालको 56% धन माथिल्लो 20% धनीहरूको हातमा छ। यो अन्तर घट्दो होइन, बढ्दो छ। यसका लागि भ्रष्टाचार, नातावाद, कृपावादले पहुँचवालालाई फाइदा गर्ने र बेरोजगारीले आम जनता र युवाहरू अनि किसान तथा साना व्यापारीलाई पिरोल्दै जाँदा राजनीतिक नेतृत्वहरू कानमा तेल हालेर बसिरहेको स्थिति थियो। 5 नम्बर, दण्डहीनता र कुशासन। नेपालमा राजनीतिक पार्टी र नेताहरूको संरक्षणमा दण्डहीनता मौलाएको छ। रेशम चौधरीदेखि बालकृष्ण ढुङ्गेलसम्म, योगराज ढकाल रिगलदेखि अग्नि सापकोटासम्मका गम्भीर कर्तव्य ज्यान मुद्दाका अपराधीलाई समेत दलको सिफारिसमा राष्ट्रपतिले आम माफी दिनु चरम दण्डहीनताको पराकाष्ठा थियो। यसले गुन्डागर्दीदेखि बलात्कार र हत्या जस्ता जघन्य अपराधसम्मलाई राजनीतिक ढालले उन्मुक्ति दिने नजिर बस्यो। नेपालको कानुन ठुला माकुरा छिर्ने र साना माकुरा फस्ने जाल बन्यो। प्रशासन र सरकारमा बेथिति बढेको बढै थियो। आआफ्नो मन्त्रालयमा आआफ्नो समूह, गुट र दलको स्वार्थ पुरा गर्ने चलन बढ्दो थियो। देश र जनताको भन्दा आफ्नो एजेन्डा पुरा गर्नमा ध्यान केन्द्रित थियो। आफ्ना मान्छेको फाइल दबाउने र अर्काको उठाउने वा मिलोमतोमा मिलाउने क्रम बढ्दो थियो। अब तत्काल कारणहरू। माथि आधारभूत कारणको चाङ बढिरहेकै थियो। एक दिन त्यो विस्फोट हुनेवाला नै थियो। त्यो विस्फोट सेप्टेम्बर 8 मा हुनका तत्काल कारण पनि छन्, जुन निम्न छन्। केपी ओलीको हट। यो आन्दोलन हुनुमा सबैभन्दा ठुलो जिम्मेवारी तत्कालीन प्रधानमन्त्री केपी ओलीकै छ। आफ्नो पार्टीभित्र आफ्नो विचारसँग असहमतलाई पार्टी निष्कासन गर्नेदेखि निरङ्कुशता नेता बनेका थिए। अरूको कुरा सुन्दै नसुन्ने बालहट बोकेका यी नेताले आफ्नो पार्टी र देशलाई नै सङ्कटतर्फ धकेले। देश भनेको पार्टी होइन र जनता विशेष गरी युवा भनेको झोले कार्यकर्ता होइनन् भन्ने यिनले कहिल्यै बुझेनन्। यिनको हट र अकर्मण्यताले गर्दा सहयात्री पार्टी नेपाली काङ्ग्रेस पनि नराम्रोसँग जोसियो। काङ्ग्रेसका सभापतिदेखि नेताहरू, एमाले लगायतका अन्य पार्टीका नेताहरूको ज्यान, जिउ, धन सम्पत्ति नै जोखिममा पर्यो। कतिको घर जल्यो, परिवार घरबारविहीन भए। यो सब केपी ओलीलाई नरोक्दाको परिणाम हो। जेनजी पुस्तालाई केटाकेटीको रूपमा हेर्नु र युवाहरूको आन्दोलनलाई घोर नजरअन्दाज गर्नु ठुलो राजनीतिक मिसक्यालकुलेसन थियो। जनताको नाडी छाम्न नसक्नु र राजनीतिक हावा अचानक कता बदलिरहेको छ बुझ्न नसक्ने असक्षम नेता निस्किए ओली। सोसल मिडिया बन्द गरे। सोसल मिडियालाई राष्ट्रिय गौरव र राजनीतिक हटको विषय बनाउनु हुन्थेन। इलन मस्कले नेपाली भ्रष्ट देशहरूको संज्ञा दिँदै प्रधानमन्त्री र प्रवक्ताले ओभर रियाक्ट गर्नुहुन्थेन। 36वटा सोसल मिडिया एकैचोटि बन्द गर्नुहुन्थेन। समय सीमा तोकेर एकपछि अर्कोलाई बन्द गरेको भए पनि स्थिति नियन्त्रणमा हुने थियो कि। सरकार र नेताले सोसल मिडिया भनेको अधिकांश युवाहरूको आवाज र विचार आदान प्रदान गर्ने प्लेटफर्म हो भन्ने हेक्का राखेनन् वा राखे पनि व्यवस्था गर्यो। देश र जनताका लागि आधारभूत समस्याहरू बेरोजगारी, भ्रष्टाचार, दण्डहीनता इत्यादि समाधानतिर होइन, उल्टो जनता र युवाको आवाज खोज्नेतर्फ सरकार उल्टो बाटोमा लाग्यो। यसले आगोमा घिउ थाप्ने काम भयो। एकचोटि निर्वाचनमा बहुमत पायो भन्दैमा कहिल्यै पनि कुनै पार्टीले जनता र युवाहरूको आवाज र भावनालाई तिरस्कार गर्न मिल्दैन। विधिको शासन र कानुनको व्यवस्था गर्न पनि मिल्दैन। त्यस्तो गर्ने सरकारको अन्त्य निश्चित छ। सुरक्षा र सुशासनमा लापरवाही। नेपालका नेताहरूले, विशेषतः सरकारको नेतृत्व गर्नेहरूले श्रीलङ्का र बङ्गलादेशको घटनाहरूबाट केही सिकेनन्, सिक्न पनि चाहेनन्। नेपाली जनता र युवाहरूलाई ठुलो नजरअन्दाज गरे। भ्रष्टाचार नियन्त्रण, बेरोजगारी निर्मूल र सुशासनको बाटोमा लाग्नु पर्थ्यो, त्यो पनि भएन। उल्टो कुशासन बढ्यो, भ्रष्टाचार, दण्डहीनता मौलायो। त्यस्तै देशभित्र विगत 1-2 वर्षमा भएको सात दोबाटो र तीन कुने घटनाबाट सरकारले सुरक्षा सतर्कता अपनाउनु पर्थ्यो, त्यो भएन। जासुसी सूचनालाई गम्भीर रूपमा लिएर संवेदनशील सार्वजनिक सम्पत्तिहरू अगाडि दमकल, पानीका फोहोरा, अश्रु ग्यास, काँडेतार 2-3 घेरा हुनुपर्थ्यो। एकैचोटि संसद भवनको गेटमा आन्दोलनकारी पुग्ने स्थिति हुन्थेन र गेटभित्रका सुरक्षाकर्मीले बुलेट प्रहार गर्नु पर्थेन। त्यसो हुनुमा सरकार र गृहमन्त्रीको ठुलो कमजोरी थियो। यस्तो आन्दोलनलाई चान्चुने ठानेर प्रमुख जिल्ला अधिकारीलाई प्रमुख जिम्मेवारको रूपमा जिम्मेवारी सुम्पन हुन्थेन। यो अकर्मण्यता र नालायकीपनको हताहत र क्षति, दशकौँ युवाहरूको ज्यानको क्षति, हजारौँ युवाहरूको चोटपटक, सयौँ घर जलन, सिंहदरबारदेखि वडा कार्यालय जस्ता महत्त्वपूर्ण घरहरूको आगलागी, व्यापारिक भवनहरूको ठुलो क्षति, यसको क्षतिपूर्ति कसले दिने? कसको टाउकोमा पर्ने यसको क्षतिपूर्तिको भार?
अन्तत जनताकै करबाट अधिकांश भरपाई हुने त हो। एक दुईजना नेताको असक्षम नेतृत्व, अकर्मण्यताको भार पुरै देश र जनताले भोग्नु परेको छ। नमस्कार।